व्हाइट फेज अथवा यो सफेद चरणको हेल्थ कोअर्डिनेटर भएको हैसियतले र साथै प्रदेश नम्बर 1 को एउटा प्रेसिडेन्ट भएको हैसियतले र साथै हाम्रो यो टिमलाई पनि म यहाँ एड गर्न चाहन्छु। हाम्रो जुन व्हाइट फेज कि म आफै पनि किड्नी पीडित अथवा किड्नी ट्रान्सप्लान्ट गरेको व्यक्ति भएको कारणले गर्दाखेरि खर्च के कति आउँछ भन्ने कुरा मलाई पनि केही हदसम्म जानकारी भएको कारण उहाँहरूलाई जब अपरेसन गरिन्छ, अपरेसन गरे पश्चात भनेको चाहिँ 80,000 को मेडिसिन 3 महिना कन्टिन्यू खानुपर्छ। त्यो 3 महिना मेडिसिन खाँदाखेरि भनेको नेपाल सरकारले दिएको राहत त छँदै नै छ, 4 लाख रुपियाँ नेपाल सरकारले छुट्याइदिएको छ र त्यसपछि अपरेसन गरे पछाडि भनेको फेरि 1.5 लाख रुपियाँ नेपाल सरकारले फेरि क्यास पेमेन्ट गरेको छ र 4 लाखको अपरेसन खर्च क्यास पेमेन्ट चाहिँ 1.5 लाख रुपियाँ गरेको छ। तर त्यतिले
नमस्कार दर्शकवृन्द, राम्रो नराम्रो कुराबाट श्याम राई आज फेरि उपस्थित भएको छु। आज चाहिँ हामी रमाइलो कुनै फिल्मको अथवा कुनै रमाइलो कुरा लिएर आएका छैनौँ। आज हामी दुःखमा अनि पीडित हाम्रो बिरामीहरूको विषयलाई लिएर उपस्थित भएका छौँ र विशेष गरी आज हामीसँग सफेद चरण संस्थाबाट हाम्रो पदम लिम्बू पावलज्यू उहाँ हुनुहुन्छ र उहाँले केही हाम्रो यो बिरामीहरूको बारेमा र उहाँले आफ्नो केही बारेमा बताउनुहुनेछ। हामी कुरा गरौँ उहाँलाई। स्वागत छ तपाईँलाई पदम सर।
नमस्कार। यो राम्रो नराम्रो मिडिया लगायत है हाम्रो क्यामेरा पर्सन साथै हाम्रो श्याम सरलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष म एउटा व्हाइट फेज अथवा यो सफेद चरणको हेल्थ कोअर्डिनेटर भएको हैसियतले र साथै प्रदेश नम्बर 1 को एउटा प्रेसिडेन्ट भएको हैसियतले र साथै हाम्रो यो टिमलाई पनि म यहाँ एड गर्न चाहन्छु। हाम्रो जुन व्हाइट फेज हाम्रो सरी व्हाइट फेजसँग सहकार्य गरेर गरिराख्ने टिम सायाबुङ, जुन अहिले भर्खरै रिलिज भएको सायाबुङ टिमलाई पनि म यसबाट सम्झिन चाहन्छु। र विशेषतया त आज हामी 3 जना बिरामीहरूको लागि हामी यहाँ भेला भएका छौँ। 3 जना बिरामीहरूको विषयमा हामीले जुन किड्नी पीडित हुनुहुन्छ उहाँहरूको अलिकति म नाम पनि जानकारी गराउन चाहन्छु। किड्नी पीडित हुनुहुन्छ सुनिल लामा तामाङ, साथै अर्को किड्नी पीडित हुनुहुन्छ तिलकुमारी मगर र क्यान्सर पीडित हुनुहुन्छ नारायणी घरती मगर। उहाँहरूकै विषयमा हामी बातचित गर्न गइरहेका छौँ।
हजुर, यस विषयमा अलिकति तपाईँ व्हाइट फेस सफेद चरणबाट हुनुहुन्छ होइन, यसबारेमा अलिकति तपाईँको जुन कुरा राखिदिनुहोस् न।
विशेषतया त हामीले केही समय अगाडिदेखि नै हामीले गर्दै गरेको कामहरूमा एउटा समाजसेवाको विषय लिएर हामीले काम गरिरहेका छौँ। विभिन्न ठाउँमा गएर रोगी बिरामीहरू हेरेर हामीले काम गरिरहेका छौँ। जो रोगी बिरामीहरू धेरै प्रकारको रोगी बिरामी हुनुहुन्छ हामीसँग। क्यान्सरको बिरामी हुनुहुन्छ, मुटुको बिरामी हुनुहुन्छ, साथै किडनीको बिरामीहरू हुनुहुन्छ र उहाँहरूसँगै हामीले केही हदसम्म हाम्रो संस्थाले चाहिँ केही हदसम्म एउटा फाइनेन्सियल मात्र नभएर अरू पनि केही हदसम्म हामीले सहयोग गर्ने हामीले कोसिस गरिरहेका छौँ। र आज 3 जनाको लागि पनि हामी विषयगत यो एउटा फाइनेन्सियलमा अलिकति विक हुनुहुँदो रहेछ उहाँहरू होइन, अहिले अलिकति रुपियाँ पैसाको अभाव भएको कारणले गर्दाखेरि पीडितहरूको आवाजलाई नै आज यो राम्रो नराम्रो कुरा मार्फत हामी राख्न गइरहेका छौँ।
हजुर, अलिकति हामीले यहाँ दुईजना तिनजना हुनुहुन्छ हाम्रो पीडितहरू, उहाँहरूको लागि केही रकम पनि अघि हस्तान्तरण गरियो मिडिया मार्फत र जसमा तपाईँले कति भिडियोहरू हेर्नुभयो र उहाँहरूको लागि अझै पनि बाँकी उपचार अनि उहाँहरूको स्थिति के कस्तो छ त, र तपाईँ हाम्रो एउटा सहयोगले उहाँलाई के जीवनदान मिल्ला, केही राहत मिल्ला, केही हौसला मिल्ला भन्ने एउटा आशा लिएर आज हामी देश विदेशमा रहेका जति पनि हाम्रो सहयोगी मनदाताहरूलाई आज फेरि हामी यो रिक्वेस्ट गर्न चाहन्छौँ र उहाँहरूको निम्ति के कतिसम्म अब हुनसक्छ र यहाँ हाम्रो सफेद चरण संस्थाबाट के कतिसम्म उहाँहरूको निम्ति एउटा सहयोग एउटा राहत मिल्न सक्छ भन्ने आशा लिएर हामी कुरा गरिरहेका छौँ। र यस विषयमा अब अलिकति उहाँ बिरामीहरूसँग कुन किसिमको छ तपाईँले कुरा बुझ्नु भएको भनिदिनुहोस् न त।
मैले बुझेको अनुसार चाहिँ हाम्रो सुनिल लामा भाइलाई चाहिँ अहिले अलिकति रुपियाँ पैसाको अभाव भन्दा नि अहिले भर्खरै लगभग लगभग उहाँको जति पनि उहाँले आशा गर्नुभएको सायद रुपियाँ पैसा त सायद जम्मा भइसकेको छैन, किनकि आवश्यक रुपियाँ पैसा जम्मा भइसकेको छैन। उहाँलाई मिनिमम लाग्ने भनेको नि कम्ती भने 18 देखि 20 लाखको हाराहारीमा उहाँलाई लाग्दछ र 18 देखि 20 लाखको हाराहारीमा उहाँलाई लाग्नुको कारण चाहिँ धेरैवटा कुराहरू आइरहेको छ। र किन किडनी ट्रान्सप्लान्ट गरे पश्चात पनि उहाँको त सायद आमाले दिँदै हुनुहुँदो रहेछ, यो कुरा मलाई अहिले भर्खरै भाइले मलाई जानकारी गराउनु भयो। र आमाले दिँदै गरेको क्रममा पनि एउटा किडनी एउटा क्रस म्याच गर्दाखेरि रिपोर्टहरू अलिकति अर्कै प्रकारले आयो भने पनि अलिकति पोजिटिभ आइदियो भने पनि त्यहाँ अलिकति समस्याहरू खडा हुँदछ र त्यसमा एउटा प्लाज्मा गर्नुपर्दा अलिकति खर्च बढेर जाने भएको कारणले गर्दाखेरि 18 देखि 20 लाख चाहिँ हाम्रो सुनिल लामा भाइलाई नै लाग्ने हामीले जानकारी भाइबाट पनि मैले पाएँ होइन, त्यो भाइबाट पनि हामीलाई गराउनु भएको छ र आम मिडियाले पनि जतिले पनि गरिराख्नु भएको छ सर सहयोग। र हाम्रो अर्को पीडित हुनुहुन्छ तिलकुमारी मगर, उहाँलाई पनि सायदै आफ्नो आमाले अर्थात् आफ्नो आफन्तले दिने कुराहरू भइरहेको छ। यदि दिनुभयो भने त ठिकै नै छ होइन, र त्यसमा उहाँ पनि त्यही खर्च त त्यस्तै नै हुन आउँछ, किनकि यो किडनीको समस्यामा चाहिँ कस्तो हुन्छ भनेदेखिलाई मान्छे एकपट्टि राखेर तराजुमा राखेर जोख्दाखेरि मान्छे एकपट्टि राखेर र पैसा एकपट्टि राखेर जोख्यो भने पैसा बेसी हुन्छ, मान्छे कम्ती हुन्छ क्या, र त्यति बेसी खर्चालु हो यो चाहिँ। र केही समय अगाडि मैले पनि आफैले पनि किडनी अपरेसन गरेको छु। अपरेसन गर्ने क्रममा भनेको हामीले पनि धेरै खर्च गरेका छौँ। त्यो हामीले सायद त्यो हाम्रो खर्च चाहिँ हामीले उयो गराउँदाखेरि सायद आश्चर्य पर्नुहुन्छ होला। र त्यस्तो हामी उयो नगरेर मैले केही समय अगाडि मेरो आफ्नो प्र्याक्टिकली अनुभव हो यो, कसैबाट होइन, मेरो आफ्नो अनुभव मैले उहाँहरू आम बिरामीहरूलाई म जानकारी गराउन चाहन्छु है, पीडितलाई जानकारी गराउन चाहन्छु। मैले आजभन्दा 4 महिना 17 दिन अगाडि मात्रै मैले पनि अपरेसन गरेको छु। मैले पनि खुलाउनै पर्दाखेरि हेमन्ता नेम्बाङ तारा जो किडनी पीडित हुनुहुन्थ्यो, उहाँ चाहिँ 19 वर्षमा उहाँको किडनी फेल भयो र हामीले 5 वर्षको ग्याप बसेर 24 वर्षमा किडनी हामीले ट्रान्सप्लान्ट गऱ्यौँ। त्यतिखेर भनेको हाम्रो खर्च त धेरै माथि गयो, जो हामीले सोचेभन्दा धेरै खर्च माथि गयो र त्यही खर्चहरू चाहिँ उहाँहरूलाई पनि लाग्ने खर्च नै हो नि त। र त्यो भएको कारणले गर्दाखेरि धेरै दुःख लाग्दो कुराहरू भइरहेको छ। तर यो दुःखमा पनि एकअर्काको उहाँहरूको आँसुमा पनि हामी साथ दिउँ न त भन्ने एउटा हातेमालो गरेर साथ दिउँ भन्नको निम्ति हाम्रो व्हाइट फेज अथवा सफेद चरणले चाहिँ विभिन्न ठाउँमा अभियानहरू चलाइरहेको छ। हामी इभेन्ट्सहरू गरेर हुन्छ अर्थात् होइन कुनै पनि एउटा प्रोग्रामहरू गरेर हामी एउटा रकम सङ्कलन गर्ने हामीले कोसिस गरिरहेका छौँ र दुईजना किडनी पीडितहरूलाई हामीले सहयोग गर्ने पनि हामीले उहाँहरूलाई आश्वासन मात्रै होइन, हामी गरेर पनि दिन्छौँ। यो कुरामा उहाँहरूलाई हामी विश्वस्त दिन हुनको लागि पनि म अनुरोध गर्दछु। र हाम्रो क्यान्सर पीडित नानीको लागि पनि जो नारायणी घरती मगर हुनुहुन्छ, उहाँ चाहिँ अहिले यहाँनिर काठमाडौँमा गर्नु भएको रहेनछ। उहाँले चाहिँ उता भक्तपुर होइन भरतपुर त्यो क्यान्सर हस्पिटलमा गर्दै हुनुहुँदो रहेछ र उहाँको लागि पनि हामीले जे जति हुन्छ उहाँको ब्याङ्क एकाउन्ट नम्बर पनि हामीलाई प्राप्त भइसकेको छ र त्यसमा हामीले केही हदसम्म हामी सहयोग गर्ने निधो गरेका छौँ।
र अहिले विशेष गरी अब उहाँबाट हाम्रो पदम सफेद चरणबाट संस्थाबाट हाम्रो पदम लिम्बुज्यूबाट चाहिँ केही कुराहरू हामी सुनेका छौँ, बाँकी फेरि सुन्नेछौँ। र अहिले हामी अलिकति पीडित बिरामीसँग कुरा गर्नेछौँ। सुनिल लामा तामाङ यहाँ हुनुहुन्छ र उहाँको कति मिडिया र कति सहयोग गर्ने दाताहरूले चाहिँ धेरै सहयोगहरू के कति दिइराख्नु भएको छ त्यो बारेमा र खै कति खर्चको उहाँलाई चाहिँ आवश्यकता छ त्यो विषयमा अलिकति उहाँकै मुखबाट सुनौँ न। तपाईँको अहिले के कति खर्च भएको छ र कति सहयोग जुटिरहेछ र कति खर्च भए तपाईँको उपचार होला जस्तो लाग्छ त्यो बारेमा अलिक भनिदिनुहोस् न त हाम्रो यहाँ दर्शकहरूलाई।
हजुर नमस्ते सबैजनालाई। अब मेरो चाहिँ अब किडनी फेल भएको चाहिँ 39 महिना भयो। हालसम्म 39 महिना भयो र अहिले चाहिँ म हप्ताको 3 चोटि डायलिसिस गर्दैछु। अब डायलिसिस गर्दाखेरि त अब हप्तामा 3 चोटि जानुपर्छ। एकपटक गर्दाखेरि अब 2500देखि 3000 रुपियाँ लाग्छ। अब सुईहरू हाल्नु पऱ्यो, खाना आउन सबै गर्दाखेरि 2500देखि 3000 खर्च हुन्छ मेरो। अब खर्च त धेरै भइसक्यो अहिले त, अहिलेसम्म नि धेरै भइसक्यो खर्च त। अब यति नै भयो भने चाहिँ थाहा छैन, अब धेरै भयो कि खर्च धेरै भयो।
अलिकति कुरा काटेँ, तपाईँको विगतको कुरालाई छोडेर अब अगाडिको दिनमा लाग्ने खर्च के कस्तो छ यसको अलिक भनिदिनुहोस्।
अब मेरो चाहिँ अब मेरो मम्मीले किडनी ट्रान्सप्लान्ट किडनी म दिन्छु भन्नुभएको छ र त्यसको लागि चाहिँ खर्च 18-20 लाखै लाग्छ। अहिलेसम्म चाहिँ अलिअलि गरेर 4-5 लाख जति खर्च मेरो जुटिसकेको छ र अझै पनि मलाई 15-16 लाख रुपियाँ लाग्छ। त्यही भन्नु।
र तपाईँलाई अहिले विशेष सहयोग गर्ने हाम्रो सहयोगदाताहरू अथवा संस्थाहरू अनि मिडियाहरू कुन कुन छन्, कुन कुन सहयोग पाइराख्नु भएको छ भनिदिनुहोस् न।
अहिलेसम्म मलाई सहयोग गर्नुभएको कोरियाबाट एकजना धनुजा दिदी, धनुजा बान्तवा राई दिदी हुनुहुन्छ र त्यसै गरी हाम्रो जितेन बान्तवा दादा, अनि उहाँले पनि मेरो अभियानमा धेरै सपोर्ट गर्नुभएको छ। र त्यसै गरी हाम्रो दिया मिडिया पनि हुन्छ, दिया मिडियाको दिपक दाईले पनि धेरै सपोर्ट गर्नुभएको छ। र त्यसै गरी हाम्रो युकेमा बस्नुभएको दिदी, हाम्रो ईशा दिदी, उहाँले पनि अभियान चलाइराख्नु भएको छ। त्यति नै।
हजुर, तपाईँले सुन्नुभयो, जति पनि सहयोग गर्नुहुने विदेशमा रहनुहुने, देश विदेशमा रहनुहुने अनि सहयोगी हातहरू मनहरूलाई हामी अझै पनि धन्यवाद दिन्छौँ र उहाँको अझै पनि स्वास्थ्य लाभको कामना गर्दछौँ। र जति पनि फेरि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले पनि फेरि सहयोग गर्न सक्नुहुनेछ, यसबारेमा हामी कुरा गर्ने नै छौँ। यहाँ अर्को हामीसँग हुनुहुन्छ पीडित, किडनी पीडितै हुनुहुन्छ तिलकुमारी मगर। तपाईँको अलिकति स्थिति के कस्तो छ भनिदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ तिलकुमारी मगर हो। घर चाहिँ धनकुटा, चौबिसे गाउँपालिका। मलाई यो रोग लागेको एक वर्ष भयो। एक वर्ष भयो। अहिले चाहिँ म हप्तामा दुईचोटि डायलिसिस गरिरहेको छु। अब भन्नुपर्दा अब त्यस्तै हो भाइको जस्तै एकचोटिमा लगभग 3000 2500 चाहिँ लाग्छ। अब सुई रगत बढाउने सुई हाल्नुपर्छ, अनि दबाई भन्दा अनि खाजा, गाडी भाडा, ट्याक्सी, अब राति राति गर्नुपर्छ, कहिले 9-10 बज्छ, कहिले 12-1 पनि बज्छ, त्यस्तै छ। अनि
हजुर, कुरा काटेँ तपाईँको। अब जति पनि खर्च भयो केही छैन त्यो विषयमा तपाईँले दुःख गर्नुभयो, अहिले अब अभावमा हुनुहुन्छ, पीडित हुनुहुन्छ होइन, र तपाईँलाई सहयोग गर्ने संस्थाहरू अथवा मिडियाहरू कुन छन्, कुन कुनले गर्नुभएको छ?
अहिलेसम्म संस्था मिडिया भन्दा पनि भर्खर भर्खर मलाई त मेरो गाउँको दाजुभाइहरूले विदेशमा हुनुहुनेले बहिनीलाई यस्तो आपत पर्यो भनेर त्यहाँ के अरे साथीभाइसँग यसो सहयोग उठाउँदै हालिदिनु भएको छ कि मेरो ब्याङ्क खातामा। अनि मेरो के अरे आइमा कहिले आइमा कहिले त्यसै गरेर कहिले 20,000 कहिले 25,000 गर्दै त्यही सहयोगले नै म अहिले खर्च गरेर
हजुर, अहिलेसम्म के कति सहयोग तपाईँको रकमहरू जम्मा भएको छ, सहयोग पाउनु भएको छ?
सहयोग पाइरहेको छु। के कति भन्दा पनि अब सहयोग आइरहेछ, सिद्धिरहेछ, त्यस्तै हो।
र तपाईँको अहिले उपचारको लागि के कस्तो डाक्टरले सल्लाह दिइरहेको छ र के कति खर्च भयो तपाईँको उपचार हुन्छ भन्ने पाइराख्नु भएको छ?
अब किडनी ट्रान्सप्लान्ट नै गर्नुपर्छ भनेको छ डक्टरले। अनि
खर्च कति भनेका छन् त्यसको लागि, किडनी ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ?
अब आफ्नो मान्छेले दियो भने चाहिँ त्यस्तै अब 15-20 लाख लाग्छ भनेको छ नि।
हजुर, हामीले सुनिसक्यौँ, हाम्रो प्रायः किडनी प्लान्टको लागि चाहिँ हाम्रो 15 देखि 20 लाखको हाराहारीमा नै हुने कुरा रहेछ। र अर्को हामीसँग हुनुहुन्छ क्यान्सर पीडित नारायणी घरती मगर, अलिकति उहाँको पनि स्थिति नाजुक नै आउँछ, देखिराख्नु भएको छ, त्यसैले उहाँसँग थोरै कुरा गरौँ। तपाईँको स्थिति कस्तो छ अहिले भनिदिनु न अलिकति हाम्रो दर्शक महानुभावहरूलाई।
नमस्ते, मेरो स्थिति अहिले अलि ठिक छ पहिलेभन्दा। मैले अहिले उपचार गर्न लगाएको 5 महिना भयो। त्यसपछि अब यसै त यताउता गर्दा गर्दै बसमा कहिले कसो ठक्कर खाइन्छ, त्यतिखेर हल्का दुख्दो रहेछ।
तपाईँलाई सहयोग गर्ने हाम्रो संस्थाहरू अनि हाम्रो सहयोगमा साथ दिनुहुने हाम्रो मिडियाकर्मीहरू कुन कुन छन् तपाईँलाई सहयोग गर्ने हुने?
सर्वप्रथम त मेरो मामाहरू, अङ्कलहरू, बाजे, दाईहरूले विदेशबाट सहयोग गरिरहनु भएको छ। त्यसपछि गाउँमा स्कुलबाट सहयोग गरिरहनु भएको छ। त्यसपछि संस्थाहरू भन्नाले रोल्पा समाज सेवा संस्थाबाट अरू आज गरेको।
हजुर, आज पनि उहाँलाई हाम्रो आवाज परिवर्तन समाज अनेकतामा एकता नमस्ते अभियानबाट पनि उहाँलाई केही राहत सङ्कलन गरिकन हस्तान्तरण गरेको हामीले अघि पनि हामी लाइभ भिडियोमा र अझै पनि भिडियोहरू आउनेछन्। र जतिले सहयोग गर्नुभएको छ देश विदेशमा रहनुहुने सम्पूर्ण धन्यवाद दिन चाहन्छौँ राम्रो नराम्रो कुरा मिडिया टिमबाट पनि। र आज हामीलाई यो किसिमको दुःखमा पर्दा यसरी सहयोग गर्ने हाम्रो जति पनि मनहरू आज मलाई गर्व लाग्छ। हामी नेपाली देश विदेश जहाँ रहे पनि यसरी एकतामा अनि प्रेममा रहेर दुःखमा परेकाहरूलाई, पीडामा रोगीहरूलाई यसरी सहयोग गर्ने जति पनि हात अनि ती मनहरूलाई म अझै पनि सलाम भन्न चाहन्छु। र विशेष गरी अब यहाँ हामीसँग हुनुहुन्छ सफेद चरण व्हाइट फेसबाट हाम्रो पदम लिम्बुजी हुनुहुन्छ। उहाँले यस विषयमा अलिकति अब उहाँहरूलाई के कसोसम्म अब तपाईँको संस्थाबाट चाहिँ सहयोग हुन सक्छ भनिदिनुहोस् न त हाम्रो दर्शकहरूलाई।
हुन्छ, धन्यवाद फेरि पनि। र विशेष अब उहाँहरू तिनैजना बिरामीहरूलाई सर्वप्रथम त म शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। र आम श्रोताहरूलाई चाहिँ, आम दर्शकहरू जति पनि हेर्दै हुनुहुन्छ यो राम्रो नराम्रो कुरा अथवा अनलाइन टिभीलाई हेर्दै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ म एउटा आह्वान गर्न चाहन्छु र एउटा धेरैबाट एउटा आएको क्वेसन पनि म क्लियर गराउन चाहन्छु। किनकि धेरैले भन्नुहुन्छ कि तपाईँहरूले किन किडनीको लागि अर्थात् क्यान्सरको लागि अथवा मुटुको रोगको लागि किन तपाईँहरू पैसा उठाउँदै हुनुहुन्छ भन्ने क्वेसन पनि आएको छ। त्यो प्रश्नको उत्तर चाहिँ उहाँहरूलाई म यो क्लियर गराउन चाहन्छु।
कि म आफै पनि किड्नी पीडित अथवा किड्नी ट्रान्सप्लान्ट गरेको व्यक्ति भएको कारणले गर्दाखेरि खर्च के कति आउँछ भन्ने कुरा मलाई पनि केही हदसम्म जानकारी भएको कारण जस्तै उहाँहरूलाई अपरेसन 18-20 लाखको कुरा गर्दै हुनुहुन्छ हाम्रो सुनिल भाइले, उहाँले पनि 18-20 लाखको कुरा गर्दै हुनुहुन्छ। तर 18-20 लाखले मात्र अझै पनि हुँदैन त्यहाँनिर, किनकि उहाँहरूलाई जब अपरेसन गरिन्छ, अपरेसन गरे पश्चात भनेको चाहिँ 80,000को मेडिसिन 3 महिना कन्टिन्यू खानुपर्छ। त्यो 3 महिना मेडिसिन खाँदाखेरि भनेको नेपाल सरकारले दिएको राहत त छँदै नै छ, 4 लाख रुपियाँ नेपाल सरकारले छुट्याइदिएको छ र त्यसपछि अपरेसन गरे पछाडि भनेको फेरि 1.5 लाख रुपियाँ नेपाल सरकारले फेरि क्यास पेमेन्ट गरेको छ र 4 लाखको अपरेसन खर्च क्यास पेमेन्ट चाहिँ 1.5 लाख रुपियाँ गरेको छ। तर त्यतिले मात्र उहाँलाई त हुनेवाला छैन, किनकि भन्दै हुनुहुन्छ भाइहरूले ब्लड बढाउनु पर्यो, कति भ्याक्सिनहरू लाउनुपर्छ, विभिन्न कुराहरू छ त्यहाँनिर। र त्यसमा भनेको उहाँहरूलाई 18-20 लाखको मात्रै होइन, उहाँहरूको खर्च धेरै बढेर आउँछ। तर पनि म यो भन्न चाहन्छु कि आम हाम्रो दर्शकहरूलाई चाहिँ एउटा सहयोगी मनहरूलाई, सहयोगी दाताहरूलाई एउटा खुलेर गर्नुहोस्, खुलेर आफ्नो हृदय खुलेर तपाईँलाई सहयोग गर्नुहोस्। जे जति सहयोग गर्नुहुन्छ हामी हातेमालो गरौँ र हाम्रो व्हाइट फेजले पनि तपाईँलाई यही आह्वान गर्न चाहन्छ कि आउनुहोस्, सहकार्य गरौँ र तपाईँ हाम्रो सानो सहयोगले अरू कसैले एउटा उहाँ यस्तो पीडितहरूलाई नयाँ जीवन पाउँदै हुनुहुन्छ भने त्योभन्दा ठुलो कुराहरू के सोच्नुहुन्छ। र त्यसै कारणले गर्दाखेरि आउनुहोस्, हातेमालो गरौँ र व्हाइट फेज फुल्ली हामी सपोर्ट गर्न चाहन्छौँ उहाँहरूलाई। र जे जति हामीबाट जे जति हुन्छ हामी अब उहाँहरूको प्रोग्राम गर्ने एउटा हामी पहिला हामी प्रपोजल तयार गर्छौँ, एउटा हाम्रो ग्रान्ड डिजाइन हाम्रो गर्नुपर्छ र प्रपोजल तयार गरे पश्चात हामी यो 22 गते हामी दुईजना अरू बिरामीहरू हुनुहुन्छ, किड्नी बिरामीहरू, र उहाँहरूको पश्चात हामी उहाँहरूको कार्यक्रम पनि हामी राख्दैछौँ।
हजुर, धन्यवाद तपाईँको जुन सेवा जुन कार्यको निम्ति होइन, सफलता कामना यसमा पनि। र तपाईँहरूकोमा अहिलेसम्म कतिजना किडनीको बिरामीहरू हुनुहुन्छ त कन्ट्याक्टमा तपाईँले सहयोग गरिराख्नु भएको?
अहिलेसम्म 17 जना है, या आज केही समय अगाडिसम्म 17 जना हुनुहुन्थ्यो र आज यहाँ 2 जना थपिनु भएको छ, 19 जना हुनुभएको छ। र हामीलाई भन्छ नि एउटा भैँसीलाई सिङको भारी कहिले हुँदैन भने जस्तै हाम्रो अर्गनाइजेसन अथवा हाम्रो संस्थालाई चाहिँ एउटा व्हाइट फेज अथवा सफेद चरणलाई चाहिँ यस्ता बिरामीहरू अझै हामीले धेरैलाई सहयोग गर्न हामी चाहन्छौँ। र जो जो हुनुहुन्छ हामी चाहिँ विशेषतः हामी यस्तो बिरामीहरूलाई हामी सहयोग गरिरहेका छौँ जसले चाहिँ बिहानीको समयमा मेडिसिन खाएर बेलुकाको समयमा मेडिसिन छैन, तर त्यो व्यक्तिहरूलाई हामी होइन हामी सहयोग गर्न चाहन्छौँ। र साथै उहाँहरू बिरामीहरूको जति अहिले हेर्दै हुनुहुन्छ, बिरामी मात्र नभएर अरूलाई पनि हेर्दै हुनुहुन्छ, एउटा हामी एउटा काउन्सिलिङ हाम्रोबाट एउटा काउन्सिलिङ हामी के गराउन चाहन्छौँ भने बिरामीलाई एउटा म बिरामी छु भन्ने फिल कसैलाई नगराइदिए अझै असल हुनेछ। र एउटा हामीले जस्तो जति हामी सक्छौँ सरसहयोगकै रूपमा हामी जाउँ, एकअर्कामा हामी हातेमालो गरौँ, सरसहयोगमा हामी कन्टिन्यू जाउँ भन्न चाहन्छु।
एकदम ग्रेट विचार, ग्रेट काम गर्नुभएको छ। एकदम तपाईँको कामलाई हामीले सपोर्ट गर्नैपर्छ। र क्यान्सरको चाहिँ तपाईँहरूसँग कतिजना छन् अहिलेसम्म कनेक्टमा?
क्यान्सरको बिरामी हामीसँग 4 जना हुनुहुन्थ्यो र आज हाम्रो बहिनी फेरि हाम्रो नारायणी घरती मगर पनि हामीसँग अब जोडिनु भएको छ र उहाँसँग हाम्रो 5 जना भइसक्नुभयो फेरि। र अरू पनि बिरामीहरू आउने क्रम जारी नै छ र हामीले गर्ने सहयोगहरू जे जति हुन्छ हाम्रोबाट हामी यति नै भनेर हामी कहिले पनि भन्दैनौँ, तर हामी जुन दिन हामी दिन्छौँ त्यो हामी अपडेट गर्छौँ त्यतिखेर होइन। र हामीले किनकि एउटा मात्रै बिरामी भएको भएदेखिलाई हाम्रो यो अभियानमा यति उठायौँ यति गऱ्यौँ भन्ने हुन्छ होला। केही समय अगाडि हामीले 30 गतेको हाम्रो सायाबुङ टिमसँग हामीले सहकार्य गरेर काम गर्दै गर्दाखेरि 32,000 हामी रोजिना नेपाली जो क्यान्सर पीडित हुनुहुन्थ्यो उहाँलाई 32,000 हामीले सहयोग गऱ्यौँ भनेदेखिलाई अर्को किडनी पीडित हुनुहुन्थ्यो सुन्दर नेम्बाङ जो पाँचथर निवासी हुनुहुन्थ्यो र उहाँलाई पनि हामीले 10,000 हामीले सहयोग रकम हस्तान्तरण गरिसकेका छौँ र आउँदो दिनहरूमा यस्तै हामी गरि नै राख्नेछौँ।
एकदम खुसीको कुरा हो। र तपाईँलाई हामीले अथवा हाम्रो यो जति पनि यो राम्रो नराम्रो कुरा मिडियामा हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहन्छु भने कसरी तपाईँहरूसँग अब कन्ट्याक्ट गर्न सकिन्छ या तपाईँको पेज के छ, वेबसाइट के छ, कसरी तपाईँहरूलाई कन्ट्याक्ट गर्न सकिन्छ?
यसको लागि चाहिँ है तपाईँहरूले डाइरेक्टली हाम्रो कन्ट्याक्ट नम्बर होइन उहाँहरूलाई हुन्छ र अर्थात् हाम्रो संस्थाको हाम्रो वेबसाइटमा पनि उहाँहरूले उयो गर्न सक्नुहुन्छ। जस्तै हाम्रो यो व्हाइट फेज होइन, व्हाइट फेज अथवा यो हाम्रो सफेद चरण हाम्रो अर्गनाइजेसन छ, त्यसमा तपाईँहरूले डाइरेक्ट पनि यो गर्न सक्नुहुन्छ। र हाम्रो पर्सनली तपाईँलाई कन्ट्याक्ट नम्बर हुनु भने र हाम्रो आम दर्शकहरूले पनि जति पनि बिरामीहरू हुनुहुन्छ हजुरलाई पनि त कल गर्न सक्नुहुन्छ उहाँहरूले र हजुरको कन्ट्याक्टबाट हामीलाई यो गर्नुभयो, आज पनि यसरी बोलाइदिनु भयो र एकअर्कामा बिरामीसँग एकअर्कामा हामीले सुख दुःख कुराहरू हामीले सेयर गर्ने अवसर पायौँ। उहाँहरूको दुःखहरू सकेसम्म हामी बिरामीहरूको दुःख हामी लियौँ र हाम्रो हाँसो उहाँहरूसम्म पुगोस् भन्ने हाम्रो अभियान हो र त्यही नै हामी भन्न चाहन्छौँ।
हजुर, अति नै मिठो कुरा गरिदिनु भयो। कति बिरामीहरूलाई त सायद उहाँको कुरा अनि यस्तै माया र हौसला गर्नेहरूको शब्दले पनि केही राहत मिल्छ, केही सन्चो भएको महसुस हुने नै छ। र विशेष गरी आजको यो समय उहाँले दिनुभयो, धन्यवाद दिन्छु उहाँलाई यो राम्रो नराम्रो कुरा मिडियाबाट। र जति पनि व्यक्तिगत किसिमले हामी उहाँहरूसँग कुरा गऱ्यौँ, यस विषय त हामी तपाईँलाई भिडियो लामो भएको कारणले देखाउन सकेनौँ। र जो कोही पनि यो भिडियो हेरेर यो किसिमको पीडित हुनुहुन्छ भने राम्रो नराम्रो कुरा मिडियामा तपाईँले कमेन्ट अथवा तपाईँले त्यहाँ हाम्रो सम्पर्क नम्बर हुन्छ, सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को डाइरेक्ट सफेद चरण वाइट फेसमा पनि तपाईँले त्यहाँ सर्च गरेर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र विशेष सहयोग भन्नेको बारेमा उहाँले भनिसक्नुभयो, बिहान सुई दबाई गर्दा बेलुकाको समस्या होस्, त्यो किसिमको बिरामीहरूलाई, त्यो किसिमको अवस्थालाई चाहिँ विशेष गरी प्राथमिकता दिनेछौँ। यसको लागि चाहिँ तपाईँलाई चाहिँ उहाँले डाइरेक्ट हामी मिडियाबाट आइकन पनि तपाईँको डाइरेक्ट चाहिँ स्थितिलाई हामी अवलोकन गर्नेछौँ। त्यसपछि चाहिँ हाम्रो कदम चल्नेछ र आशा छ उहाँले जुन किसिमको तिनजना यहाँ बिरामीहरूलाई पनि केही राहत, केही सहयोगको चाहिँ कुरा राख्नुभएको छ। केही समयपछि फेरि हामी आउने नै छौँ। र जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले खर्च नै सहयोग गर्नुपर्छ भन्ने छैन। यो भिडियो तपाईँले लाइक, कमेन्ट अनि सेयर गरेर तपाईँले धेरै सामु पुर्याइदिन सक्नुहुनेछ। तपाईँको एउटा सेयरले, तपाईँको एउटा जुन भिडियो सेयर गरिदिनाले धेरैको चाहिँ नि सामु यो भिडियो पुगेर उहाँले मुठी खोल्नुभयो भने त्यो पनि तपाईँको ठुलो योगदान हुनेछ भन्ने आशा लिएको छु। र आज हामीले साँच्चै नै भन्ने हो भने मन्दिरमा गएर, आज चर्चमा, मस्जिदमा गएर आज सेवा त्यहाँ प्रार्थना गरेको मात्रै आज हाम्रो सेवा र धर्म हुने छैन। यसरी नै रोगी बिमारलाई जति पनि एक दुई पैसा जति हामी सक्छौँ त्यति सहयोग गर्नु भनेको पनि ठुलो एउटा चाहिँ एउटा धर्म अनि सेवा हुनेछ। र जति पनि सहयोग गरिराख्नु भएको छ, आज साँच्चै अब मलाई खुसी लाग्छ हाम्रो नेपालीहरू जहाँ देश विदेशमा रहे पनि 55 डिग्रीको घाममा दुःख गरेर पनि एक दुई पैसा आफ्नो मुठी खोलेर कति आफ्नो खाजा पानी नास्ताबाट पनि रकमहरू छुट्याएर सहयोग गरिराख्नु भएको छ। यस सबै सहयोग गर्ने दातालाई म फेरि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र राम्रो नराम्रो कुरा टिमबाट धन्यवाद दिँदै अब फेरि अर्को भिडियोमा हामी आउने नै छौँ। आजको लागि यहाँ जति पनि हाम्रो सफेद चरणबाट हाम्रो पदम लिम्बूज्यू र जति पनि तिनजना बिरामीहरू हुनुहुन्छ उहाँलाई धन्यवाद दिँदै फेरि आज बिदा चाहन्छौँ। अन्त्यमा केही
अन्त्यमा यो राम्रो नराम्रो कुरालाई हेरेर रहनुहुने सम्पूर्ण दर्शकलाई हामी यही आह्वान गर्न चाहन्छौँ हाम्रो वाइट फेसको तर्फबाट। र जतिजना हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा सहयोगी मनहरू मार्फत म यो आह्वान गर्न चाहन्छु। हामीले कुनै ठाउँ मोमो खाँदाखेरि अथवा कुनै ठाउँ हामीले बजारमा गएर हामीले खर्च गर्दाखेरि कति खर्च गर्छौँ हामीलाई त्यो मूल्याङ्कन हुँदैन, तर हामीलाई बिरामीलाई त्यहीँबाट पनि हामी केही हदसम्म होइन, कतिले अब एउटा आफ्नो स्यालेरीबाट अथवा कतिले आफ्नो घाँस काटेर आफ्नो छाक काटेर दिँदै हुनुहुन्छ, त्यो हामीलाई थाहा छैन। तर उहाँहरू दिने व्यक्तिहरूलाई म यो भन्न चाहन्छु, तपाईँले दिनुभएको सानो सहयोगले पनि हाम्रो तिनजना अथवा बिरामी अथवा धेरै बिरामीहरूको लागि एउटा के भन्ने एउटा जिउने आधार बनेको छ, अर्थात् उहाँहरूलाई एउटा हौसला मिलेको छ, एउटा प्रेरणा मिलेको छ भन्न चाहन्छु। र सबैलाई आउनुहोस्, खुलेर आफ्नो हृदयलाई खुलेर हातेमालो गरेर हामी उहाँहरूलाई बचाउन अभियानमा लागौँ भन्न चाहन्छु। धन्यवाद।
हजुर, हातेमालोमा आउनुहोस्, हामी गरिरहेछौँ, तपाईँ हामीसँग हातेमालो गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई यहाँ हाम्रो क्यामेराम्यान दिपिका छेत्रीज्यूलाई पनि धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त, नमस्ते।